नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चाबहिल लामपोखरीमा रहेको जगत मन्दिर सेकेण्डरी स्कुलको यो प्राङ्गणमा रहेको छु र जगत मन्दिरले आज अर्थात् फागुन 8 गते बिहिबार स्कुलको प्राङ्गणमा सोलो नृत्य तथा गायन प्रतियोगिता एवं सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जगत मन्दिर सेकेण्डरी स्कुलका फाउण्डर प्रिन्सिपल माफका अध्यक्ष राजन आचार्य सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
समग्रतामा आजको कार्यक्रम कस्तो रहेछ?
हामीले कार्यक्रम सम्पन्न गरेका छौँ सफलताका साथ। सबै विद्यार्थी भाइ बहिनीहरूले हामीले यसलाई सिङ्गल डान्स कम्पिटिसन तथा एकल गायन प्रतियोगिता र प्री प्राइमेरी र प्राइमेरी लेभलको विद्यार्थीहरूको सांस्कृतिक कार्यक्रम भनेर एउटा कार्यक्रम आयोजना गरेका हौँ। यसमा विद्यार्थी भाइ बहिनीहरूले उत्सुकताका साथ विभिन्न विधाहरूमा आफूले सहभागिता जनाएका छन् र उनीहरूको प्रस्तुतिहरू समग्र रूपमा सराहनीय रहेको छ।
आज कार्यक्रम मूलत किन र केका लागि छ?
अब यो कार्यक्रम किन भन्दाखेरि जस्तै पठन पाठन बाहेक अतिरिक्त क्रियाकलापहरूको पनि जरुरी हुन्छ विद्यार्थीहरूलाई र यसरी सिङ्गिङ र डान्सिङ कम्पिटिसनहरू गर्दाखेरि विद्यार्थीहरूमा सोच्ने शक्तिको र ब्रेन स्टर्मिङका कुराकानीहरू देखेर ब्रेनलाई चलाउने कामहरू हुन्छन् भन्ने लाग्छ। र साथसाथै यसमा के हुन्छ भन्दाखेरि विद्यार्थीहरूमा अरू प्रतिभाहरू, उनीहरूमा रहेका गायन तथा नृत्यका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने काम पनि हुन्छ, हैन। कतिपय आजको नृत्यहरूमा पनि जनरली बोइजहरूलाई हामीले स्टेजमा उतारेर बोइजहरूमा पनि नृत्य गर्न सक्ने क्षमता हुन्छ भन्ने खोजीको पहिचान पनि हो। र जो जसमा उनीहरूमा लुकेर बसेका बोइजहरूले पनि डान्स गर्न सक्छन् भन्ने चाहिँ उनीहरूलाई खोजेर अगाडि बढाउने हो। जनरली के हुन्छ भन्दाखेरि गर्ल्सहरूको नृत्यमा चाहिँ धेरै चासो हुँदो रहेछ, तर कम बोइजहरूको मात्रै चासो रहन्छ। त्यसै गरिकन गायन प्रतिभाहरू खोज्ने पनि एउटा मेलोमेसो हो। त्यसो भएको कारणले गर्दाखेरि यो गायन र नृत्य दुवैमा हाम्रा विद्यार्थीहरूको माझमा के कस्ता प्रतिभाहरू छन् भन्नका लागि पनि यो कार्यक्रम, यस्ता कार्यक्रमहरू आयोजना गरिएको हुन्छ। र यो आजकै कार्यक्रम होइन, हामीले विगत 3 महिनादेखिको विभिन्न चरणमा आज फाइनल कार्यक्रम गरेका हौँ र चरणबद्ध रूपमा कमसेकम पहिलो चरणमा 35-40 जना विद्यार्थीहरूबाट छनौट हुँदै 6 जना विद्यार्थीहरूको नृत्य जुनियरतर्फ, 6 जना विद्यार्थीहरूको सिनियरतर्फको नृत्य, त्यसै गरिकन 6 जना विद्यार्थीहरूको गायनतर्फ र 6 जना विद्यार्थीको सिनियरतर्फको गायन गरिकन 12-12 जना विद्यार्थीहरूको गायन र नृत्यको प्रतियोगिता पनि सम्पन्न गरेका हौँ।
विजयी टिमलाई कसरी पुरस्कृत गर्नुभयो?
हामीले विजयी विद्यार्थीहरूलाई हामीले उनीहरूलाई एउटा सर्टिफिकेट, त्यसपछि गएर ट्रफीले सम्मान गरेका छौँ।
विजय विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्नुभयो? कार्यक्रममा को कसको उपस्थिति रह्यो सर?
कार्यक्रमलाई हामीले खासै यसलाई इन्फर्मल कार्यक्रम बनाउने कोसिस गऱ्यौँ र हामीले हाम्रै वडाको वडाध्यक्षलाई प्रमुख अतिथिका बनाएर यो कार्यक्रमलाई सुचारू गरेका छौँ र अभिभावकहरू हाम्रा अतिथिहरू हुनुहुन्थ्यो।
आफ्ना अभिभावकलाई साक्षी राख्दै विद्यार्थी नानी बाबुहरूले आफ्नो विभिन्न प्रस्तुतिहरू दिनुभयो। अतिरिक्त क्रियाकलाप र शिक्षालाई कसरी जोड्नुहुन्छ सर यहाँ?
अब यो विभिन्न कुराहरूमा अतिरिक्त क्रियाकलाप भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि शैक्षिक क्रियाकलाप फर्मल एजुकेसनमा किताबभित्रका कुराकानीहरू उनीहरूले पढ्ने र आफ्ना व्यवहारहरूलाई किताबी ज्ञानसँग जोड्ने कुराकानी हुन्छ भने आफूभित्र अन्तर्निहित भएका प्रतिभाहरूलाई अतिरिक्त क्रियाकलापहरू मार्फत उजागर गर्ने कुराकानी हुन्छ। प्रत्येक विद्यार्थी मानिसको जीवनमा, विद्यार्थीको र अथवा चाहिँ भोलिको मानिसको जीवनमा किताबी ज्ञानले मात्रै उनीहरूको जिन्दगी नचल्ने हुनसक्छ र यो लामो प्रतिस्पर्धामा नगर्न सक्छन्। त्यसो भए हुनाले उनीहरूलाई अतिरिक्त क्रियाकलापको पनि जरुरी छ, जसले किताबी ज्ञानको साथसाथै र व्यवहारिक ज्ञानको साथसाथै अतिरिक्त क्रियाकलापले उनीहरूलाई एउटा आत्मविश्वासी बनाउने र आफूमा भएका अन्तर्निहित प्रतिभाहरूलाई पहिचान गर्ने र त्यसलाई नै भोलिको दिनमा अझ उजागरका साथ अझ बढी त्यसलाई पलिस गरेर आफ्ना जीवनहरूमा उत्कृष्टता हासिल गर्न सक्ने क्षमताको अभिवृद्धि गर्छ भन्ने चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि उनीहरूमा भएका अन्तर्निहित प्रतिभाहरू, जस्तै आज हामीले नृत्य र गायनको गऱ्यौँ, त्यस्तै अर्को स्पोर्ट्सको हुनसक्ला, ड्रइङको हुनसक्ला, होइन, विभिन्न विधाहरूमा विद्यार्थीहरूको प्रतिभाहरूलाई पहिचान गर्दै अगाडि बढाउने काम चाहिँ विद्यालयले गरेको छ। त्यस अर्थमा पनि यो अतिरिक्त क्रियाकलाप जरुरी हुन्छ विद्यार्थीहरूमा।
जगत मन्दिर शिक्षण यात्राको 30औं वर्षमा रहेको छ सर। खासमा जगत मन्दिरले कस्तो शिक्षा दिन चाहन्छ सर?
हामीले जगत मन्दिरले 30औं वर्ष पार गरिसकेको छ। हामीले किताबी ज्ञानका साथसाथै व्यवहारिक ज्ञानहरू र त्यसपछि अतिरिक्त उनीहरूमा रहेका प्रतिभाहरू प्रस्फुटन गराउने, प्रोजेक्ट बेसमा सिकाइ गराउने, जस्तै प्रोजेक्ट बेसमा सिकाइ गराउने दौरानमा पनि हामीले प्रोजेक्ट बेस्ड लर्निङ गराएर यही वर्ष ब्रिटिस काउन्सिलबाट अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गरेका छौँ, होइन। त्यसो भए हुनाले जुन जुन पाटोहरूमा भोलिको दिनमा विद्यार्थीहरूलाई आवश्यक पर्ने हुन्छ ती सबै पाटाहरूलाई उजागर गर्दै र ती सबै पाटाहरूमा विद्यार्थीहरूलाई ज्ञान दिँदै अगाडि बढाउन चाहिँ जगत मन्दिर सक्षम भएको छ। फर्मल एजुकेसन र नन फर्मल एजुकेसन जसरी हुन्छ, होइन, इन्फर्मल एजुकेसनमा पनि विद्यार्थीहरूले अग्रता हासिल गरौँ भन्ने हाम्रो उद्देश्य हो। जसरी फर्मल एजुकेसन एउटा सर्टिफिकेटको लागि विद्यार्थीहरूले किताबमा भएका ज्ञानहरू त्यससँग सम्बन्धित कुराहरू गर्नुपर्ने हुन्छ, त्यसै गरिकन इन्फर्मल रूपमा पनि विद्यार्थीहरूले केही ज्ञानहरू प्राप्त गर्नुपर्ने हुन्छ जुन उनीहरूको लागि भोलिको दिनमा अति नै आवश्यक हुन्छ र त्यसैले उनीहरूलाई अगाडि बढाउने हो जस्तो मलाई लाग्दछ। त्यसकारण यी सबै कुराहरू, यी सबै पाटोहरूमा जगत मन्दिरले ध्यान दिएर हामीले अगाडि बढाएका छौँ।
अबको जोड के रहन्छ सर विद्यालयको?
होइन, हामीले जे गर्दै आएका छौँ त्यसलाई नै निरन्तरता दिने हो। हामीले फर्मल एजुकेसन र इन्फर्मल एजुकेसन दुइटैमा जोड दिने हो। के व्यवहारमा भएका ज्ञानहरूलाई सकेसम्म हामीले विद्यार्थीहरूको टेक्स्ट बुकसँग इन्टरकनेक्टेड गर्ने हो, त्यसलाई लिङ्क गराउने हो र उनीहरूमा चाहिँ सोच्ने र खोज्ने क्षमताको अभिवृद्धिका साथ केही मात्रामा हामीले टेक्नोफ्रेन्ड एजुकेसनलाई अगाडि बढाउने हो।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ?
आज सबै जो जो अभिभावकहरू आउनुभयो उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु, धन्यवाद दिन्छु र यहाँलाई पनि आएर हाम्रो एक्टिभिटीलाई कभर गरिदिनु भयो र केटिएम खबरको टिम लगायत श्याम कार्कीज्यूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद, विशेष आभार व्यक्त गर्दछौँ।
हस्, thank you.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबहिल लामपोखरीमा रहेको जगत मन्दिर सेकेण्डरी स्कुलका फाउण्डर प्रिन्सिपल माफका अध्यक्ष राजन आचार्य सरसँग। विशेष गरी आज आयोजित कार्यक्रम सोलो नृत्य गायन तथा सांस्कृतिक कार्यक्रम केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।